केही जटिल प्रणालीहरू जो हेर्दा पूर्ण रूपमा अस्तव्यस्त देखिन्छन्, के तिनीहरूले आफ्नो सुरुवाती अवस्था सम्झन सक्छन्?
यो कस्तो रमाइलो प्रश्न!
हो नि, सोचौँ न, एउटा नदीको रेमोलिनो समयसँगै फैलिँदै जान्छ, परिवर्तन हुन्छ। के त्यो फेरि आफ्नो मौलिक स्वरूपमा फर्कन सक्ला?
यो त कुनै विज्ञान कथाको प्लट जस्तो सुनिन्छ।
हो, तर आज हामी यस्तै एउटा वास्तविक र निकै रोचक भौतिक घटनाको गहिराईमा पुग्दैछौँ, जसलाई पुनरावृत्ति वा रेकरेन्स भनिन्छ।
ओहो, र हामी कुनै सामान्य तरल पदार्थको कुरा गर्दै छैनौँ। आजको हाम्रो विषय हो प्लाज्मा भौतिकशास्त्र, विशेष गरी त्रिआयामिक म्याग्नेटोहाइड्रोडाइनामिक अथवा छोटकरीमा MHD plasma.
MHD plasma, यो आफैमा एउटा जटिल विषय हो।
हो, तर यसलाई सरल रूपमा भन्दा हामी प्लाज्मालाई तरल पदार्थ जस्तै मान्छौँ, तर यस्तो तरल पदार्थ जसमा चुम्बकीय क्षेत्रको गहिरो प्रभाव हुन्छ। सूर्यको सतहदेखि प्रयोगशालाको फ्युजन रियाक्टरसम्म यही MHD को नियमले काम गर्छ।
र हाम्रो आजको छलफल भारतको इन्स्टिट्युट फर प्लाज्मा रिसर्चका शोधकर्ताहरू रूपक मुखर्जी, राजारमण गणेश र अभिजित सेनद्वारा लेखिएको एक शोधपत्रमा आधारित छ।
हो, निकै महत्त्वपूर्ण शोधपत्र हो यो।
त्यसो भए आजको हाम्रो लक्ष्य के हो भने यो पुनरावृत्ति के हो, किन यो केही प्लाज्मामा देखिन्छ तर अरूमा देखिँदैन, र सबैभन्दा महत्त्वपूर्ण, यसले हामीलाई जटिल प्रणालीहरूको स्मृतिबारे के सिकाउँछ।
ल, सुरु गरौँ यो पुनरावृत्तिको अवधारणाबाटै।
हुन्छ, के हो त यो पुनरावृत्ति भनेको?
पुनरावृत्तिलाई सरल भाषामा भन्दा यो कुनै गैर रेखीय गतिशील प्रणालीको आफ्नो पुरानो अवस्थामा बारम्बार फर्किने प्रक्रिया हो।
बारम्बार फर्किने।
हो, यो कुनै जादु होइन, बरु प्रणालीको आन्तरिक गतिशीलताको एक अनौठो तर स्वाभाविक परिणाम हो। र यो विचार नयाँ पनि होइन, यसको एउटा निकै प्रसिद्ध इतिहास छ।
तपाईँले फर्मी पास्ता उलाम सिङ्गतु समस्याको कुरा गर्दै हुनुहुन्छ, होइन र?
बिल्कुल, त्यो कथा नै रोमाञ्चक छ।
कस्तो थियो त्यो?
सन् 1950को दशकको कुरा हो, जब कम्प्युटरहरू भर्खरै बनिरहेका थिए। एनरिको फर्मी जस्ता महान भौतिकशास्त्रीहरूले सोचे, ल यो नयाँ मसिन प्रयोग गरेर हेरौँ न त जटिल प्रणालीहरूले कसरी व्यवहार गर्छन्। उनीहरूले एउटा के अरे भर्चुअल चेन बनाए जुन एकअर्कासँग स्प्रिङले जोडिएका कणहरू जस्तै थियो। अनि उनीहरूले त्यो चेनको एउटा छेउमा अलिकति ऊर्जा दिए।
र उनीहरूको अपेक्षा के थियो? सामान्यतया त त्यो ऊर्जा बिस्तारै सबैतिर फैलिएर जानुपर्ने हो।
हो, थर्मल इक्विलिब्रियममा पुग्नुपर्ने, चियाको कपमा तातो पानी हाल्दा त्यो बिस्तारै सेलाएर कोठाको तापक्रममा आए जस्तै।
ठ्याक्कै।
तर कम्प्युटरले जुन नतिजा देखायो त्यो देखेर उनीहरू छक्क परे। त्यो ऊर्जा प्रणालीभरि फैलिएर हराउनुको सट्टा केही समयपछि घुमिफिरी फेरि
एकछिन, फेरि त्यही सुरुको ठाउँमा आयो।
हो, ठ्याक्कै त्यही सुरुवाती कणमा जम्मा हुन आइपुग्यो। मैले पहिलो पटक FPUT को नतिजाबारे पढ्दा त मलाई लागेको थियो कि उनीहरूको कम्प्युटरमा केही गडबड भयो होला।
यो त अचम्म भयो नि। प्रणालीले आफ्नो सुरुवाती अवस्था सम्झ्यो। यो त लगभग चेतना भए जस्तो सुनिन्छ। के हामीले यसलाई साँच्चै स्मृति भन्न मिल्छ?
भौतिक विज्ञानमा हामी यसलाई स्मृति नै भन्छौँ, तर यो भावनात्मक होइन, संरचनात्मक स्मृति हो। यो घटनाले जटिल प्रणालीहरू सधैँ अव्यवस्थातिर जान्छन् भन्ने हाम्रो सामान्य बुझाइलाई नै हल्लाइदियो।
ए,
यसले के देखायो भने केही प्रणालीहरूले सही परिस्थितिमा आफ्नो प्रारम्भिक अवस्थाको छाप राख्न सक्छन् र समय समयमा त्यही अवस्थामा फर्कन सक्छन्।
त्यसो भए यी शोधकर्ताहरूले यही FPUT समस्या जस्तै अनौठो व्यवहार प्लाज्मामा खोज्न खोजेका हुन्।
हो, ठ्याक्कै त्यही।
अनि उनीहरूले यो कसरी गरे त? कम्प्युटरमा नै होइन त?
हो, कम्प्युटरमा नै। उनीहरूले MHD3D भन्ने एउटा शक्तिशाली सिमुलेसन कोड प्रयोग गरे।
MHD3D।
हो, यो एक प्रकारको डिजिटल ब्रह्माण्ड जस्तै हो, जहाँ उनीहरूले प्लाज्माको लागि भौतिकशास्त्रका नियमहरू सेट गर्न सक्छन् र त्यसपछि हेर्न सक्छन् कि प्लाज्मा समयसँगै कसरी विकसित हुन्छ, यसलाई निगरानी गर्न सक्छन्।
र यो डिजिटल ब्रह्माण्डमा उनीहरूले के परीक्षण गरे?
उनीहरूको मुख्य उद्देश्य दुई फरक प्रारम्भिक अवस्थाहरूको तुलना गर्नु थियो। उनीहरूले हेर्न चाहेका थिए कि प्लाज्माको सुरुवाती संरचनाले, भनेको पार्टिकलहरूलाई सुरुमा कसरी चलाइयो भन्ने कुराले यसको लामो समयसम्मको भविष्यमा कस्तो असर पार्छ।
ल, पहिलो अवस्थाको कुरा गरौँ।
पहिलो प्रतिस्पर्धी को थियो?
पहिलो थियो टेलर ग्रीन वा छोटकरीमा टिजी फ्लो। यो तरल पदार्थको गतिशीलतामा एक क्लासिक, राम्ररी अध्ययन गरिएको बहाव हो।
ए, टिजी फ्लो। अनि सिमुलेसनमा के देखियो त?
जब उनीहरूले आफ्नो डिजिटल प्लाज्मालाई यो टिजी फ्लोको प्रारम्भिक संरचना दिएर सिमुलेसन सुरु गरे, उनीहरूले एफपियुटी समस्यामा देखिए जस्तै पुनरावृत्ति देखे।
साँच्चै? यहाँबाट कुरा साँच्चै रोचक हुँदैछ। सिमुलेसनमा वास्तवमा के देखियो? के त्यो प्लाज्माको भँवर फेरि पुरानै ठाउँमा आयो?
हो, लगभग त्यस्तै। उनीहरूले देखे कि प्लाज्माको जटिल प्रारम्भिक वेग र चुम्बकीय क्षेत्रको स्वरूप समयसँगै अझै जटिल बन्यो, छरप्रष्ट भयो। तर केही निश्चित समय अन्तरालपछि त्यो छरप्रष्ट भएको संरचना फेरि आफै सङ्गठित भएर लगभग आफ्नो सुरुवाती अवस्थामा फर्क्यो।
कति समयपछि र के यो एकपटक मात्र भयो?
होइन, एकपटक मात्र भएन। शोधपत्र अनुसार पहिलो पुनरावृत्ति लगभग 31.2 समय एकाइमा भयो। त्यसपछि फेरि दोस्रो पटक 62.4मा र तेस्रो पटक 93.6मा।
भनेपछि यो त एक नियमित चक्र जस्तै देखियो।
हो, पेपरमा राखिएका तस्विरहरू हेर्दा त यो कुरा छर्लङ्गै हुन्छ। सुरुको आकार हराउँछ, झन जटिल बन्छ, तर ठ्याक्कै 31.2 समय एकाइमा फेरि उस्तै आकार देखिन्छ। गजब छ।
वा, टिजी फ्लोले त आफ्नो घर फर्कने बाटो सम्झ्यो पो। यसले दोस्रो बहाव एबीसी फ्लोको कथालाई झनै रहस्यमय बनाउँछ।
हो त।
जब उही परिस्थितिमा एबीसी फ्लोलाई छोडियो, के त्यो पनि त्यसरी नै फर्क्यो वा कतै हरायो?
दोस्रो बहाव थियो आर्नोल्ड बेल्ट्रामी चाइल्ड्रेस वा एबीसी फ्लो। यो पनि एक राम्ररी अध्ययन गरिएको जटिल बहाव नै हो, तर जब उनीहरूले उही भौतिक नियमहरू लगाएर एबीसी फ्लोबाट सिमुलेसन सुरु गरे, नतिजा पूर्ण रूपमा फरक आयो।
कस्तो फरक?
एबीसी फ्लो समयसँगै विकसित भयो, अझ जटिल भयो, तर कहिल्यै आफ्नो प्रारम्भिक अवस्थामा फर्किएन। यसले कुनै स्मृति देखाएन, यो केवल अगाडि बढिरह्यो र आफ्नो विगतलाई कहिल्यै दोहोर्याएन।
एक मिनट रोक्नुहोस्। तपाईँ भन्दै हुनुहुन्छ कि भौतिकशास्त्रको एउटै नियम, उही प्लाज्मा, तर सुरुमा पार्टिकलहरूलाई कसरी चलाइयो भन्ने सानो फरकले प्रणालीको पुरै भविष्य नै बदलिदियो?
हो, ठ्याक्कै त्यही भयो।
एउटाले आफ्नो घरको बाटो कहिल्यै बिर्सेन, अर्को अनन्त यात्रामा हरायो। यो त भाग्य र नियति जस्तै भयो, तर भौतिकशास्त्रमा यसको पछाडिको कारण के हुन सक्छ?
हो, यहाँ चाखलाग्दो कुरा के छ भने यो किन भयो भन्ने प्रश्नको जवाफ रेले कोसेन्ट नामक एक गणितीय मापनमा लुकेको छ।
रेले कोसेन्ट। यो अलि प्राविधिक सुनियो। यसलाई हामी जस्ता सामान्य मानिसले कसरी बुझ्ने?
यसलाई प्रणालीको सक्रिय डिग्री अफ फ्रिडमको संख्या मापन गर्ने तरिकाको रूपमा बुझ्न सकिन्छ, तर त्यो पनि प्राविधिक भयो।
हो, अलि भयो।
यसलाई यसरी सोचौं, यदि तपाईँले एउटा गिटारको तार बजाउनुभयो भने त्यसको ऊर्जा केही निश्चित फ्रिक्वेन्सीहरूमा मात्र सीमित हुन्छ। त्यो भयो सानो डिग्री अफ फ्रिडम।
ठिक छ।
तर यदि तपाईँले समुद्रमा ढुङ्गा फाल्नुभयो भने त्यसको ऊर्जा अनगिन्ती साना ठूला छालहरूमा फैलिन्छ, जसलाई पछ्याउन लगभग असम्भव हुन्छ। त्यो भयो ठूलो डिग्री अफ फ्रिडम।
कस्तो राम्रो उदाहरण। अर्थात् प्रणालीको ऊर्जा कतिवटा फरक फरक तरिकाले छरिन सक्छ भन्ने कुरा। टिजी फ्लो गिटारको तार जस्तै भयो र एबीसी फ्लो समुद्र जस्तै।
हो, ठ्याक्कै। र जब शोधकर्ताहरूले यी दुई बहावहरूको लागि रेले कोसेन्ट हेरे, उनीहरूले मुख्य रहस्य पत्ता लगाए।
के पत्ता लगाए?
टिजी फ्लोको लागि रेले कोसेन्ट समयसँगै सानो र सीमित, बाउन्डेड रह्यो। यसको मतलब प्रणाली जतिसुकै जटिल देखिए पनि यसको ऊर्जा केही प्रमुख ठूला ठूला मोडहरूमा मात्र सीमित थियो, गिटारको तार जस्तै।
ए।
यही सीमितताले गर्दा ऊर्जा धेरै टाढासम्म छरिन पाएन र प्रणालीलाई आफ्नो सुरुवाती अवस्थामा फर्कन सजिलो भयो।
र एबीसी फ्लोको लागि त्यो पक्कै पनि अनन्त समुद्र जस्तै भयो होला।
हो, एबीसी फ्लोको लागि रेले कोसेन्ट समयसँगै लगातार बढ्दै गयो। शोधपत्रको चित्र 9मा यो स्पष्ट देखाइएको छ, जहाँ ग्राफ सिधै माथितिर उक्लिरहेको छ।
त्यसले के संकेत गर्छ?
यसले के संकेत गर्छ भने एबीसी फ्लोमा ऊर्जा लगातार नयाँ र साना साना तहहरूमा फैलिरहेको थियो। यसले प्रणालीलाई यति जटिल बनायो कि सुरुवाती सरल अवस्थामा फर्कने यात्रा असम्भव भयो।
तपाईँको यो उदाहरणले मेरो पहिलेको विचारलाई झन बल दियो।
यो त यस्तो भयो, मानौ टिजी फ्लो एउटा बन्द कोठामा हिँडिरहेको छ, त्यसैले उसले ढिलो चाँडो आफू सुरु गरेको ठाउँमा ठोक्किन्छ।
हो, राम्रो उदाहरण हो।
म हुँदै जान्छ र ऊ कहिल्यै पछाडि फर्कदैन।
यो एकदमै राम्रो उदाहरण हो। त्यो कोठाको आकार रेले कोसियन्टको सीमितताले निर्धारण गर्छ। टिजी फ्लोको लागि त्यो कोठा सानो र बन्द थियो, तर एबिसी फ्लोको लागि त्यो कोठा समयसँगै फैलिरहेको थियो।
अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, टिजी फ्लोमा देखिएको पुनरावृत्ति के पूर्ण थियो? के त्यो 100% सुरुवाती अवस्था जस्तै थियो जस्तो कि ऐनामा हेर्दा देखिन्छ?
यो एक महत्त्वपूर्ण विवरण हो र यसले वास्तविक संसार र आदर्श गणितीय संसार बीचको भिन्नता देखाउँछ। होइन, पुनरावृत्ति हरेक पटक 100% उस्तै थिएन।
ए, थिएन।
थिएन, यो लगभग उस्तै थियो, तर अलिकति फरक।
शोधपत्रमा उनीहरूले यो लगभगलाई कसरी नापे? केही गणितीय तरिका थियो?
थियो। उनीहरूले F equals max BT B0 नामक एक परिमाण प्रयोग गरे। सरल भाषामा यसले कुनै पनि समय टीमा भएको चुम्बकीय क्षेत्र र सुरुको समय t equals to 0मा भएको चुम्बकीय क्षेत्र बीचको अधिकतम भिन्नता नाप्छ। यदि पुनरावृत्ति पूर्ण हुन्थ्यो भने यो मान शून्य हुनुपर्थ्यो, तर पुनरावृत्तिको समयमा यो मान लगभग शून्यमा पुग्यो, तर ठ्याक्कै शून्य भएन।
र यो सानो भिन्नता, यो सानो अपूर्णताको कारण के थियो त?
यसको कारण सिमुलेसनमा श्यानता र प्रतिरोधकता जस्ता वास्तविक भौतिक प्रभावहरू समावेश गरिनु थियो। आदर्श प्रणालीमा यी कुराहरू हुँदैनन्, तर वास्तविक प्लाज्मामा हुन्छन्।
श्यानता र प्रतिरोधकता। श्यानतालाई हामी महको गाढापनसँग तुलना गर्न सक्छौँ, होइन र?
हो, जसले बहावलाई रोक्न खोज्छ। प्लाज्मामा यसको अर्थ हो कणुहरू एक अर्कासँग ठोक्किँदा वा घर्षण हुँदा ऊर्जा खेर जान्छ।
र प्रतिरोधकता?
त्यसैगरी प्रतिरोधकताले प्लाज्मामा विद्युतीय करेन्ट बग्दा हुने अवरोधलाई जनाउँछ, जसले गर्दा भने ऊर्जा तापको रूपमा खेर जान्छ। यी दुवै ऊर्जा क्षय गर्ने शक्तिहरू हुन्।
अर्थात् यिनीहरूले प्रणालीलाई बिस्तारै थाक्न लगाउँछन्।
हो, ठ्याक्कै। जसरी कुनै बललाई भुइँमा गुडाउँदा घर्षणले त्यसलाई बिस्तारै रोक्छ, त्यसरी नै श्यानता र प्रतिरोधकताले प्लाज्माको ऊर्जालाई बिस्तारै कम गर्दै लैजान्छन्।
ए,
यही ऊर्जा क्षयको कारणले गर्दा प्रत्येक पुनरावृत्तिमा देखिने स्वरूपहरू अलि कमजोर हुँदै गए। यो कुनै प्रतिध्वनि, कुनै एको बिस्तारै मधुरो हुँदै गए जस्तै हो।
भनेपछि वास्तविक गैर आदर्श प्रणालीमा पुनरावृत्ति एक क्षय हुने घटना हो जुन समयसँगै मर्दै जान्छ।
हो, ठिक भन्नुभयो।
यो त एकदमै स्पष्ट भयो। त्यसो भए आजको यो गहिरो छलफललाई सारमा भन्नुपर्दा हामीले देख्यौं कि केही प्लाज्मा बहावहरू जस्तै टेलर ग्रीन फ्लोले आफ्नो सुरुवाती अवस्थाको एक अनौठो स्मृति राख्न सक्छन्,
हो, र त्यो स्मृतिको रहस्य प्रणालीको ऊर्जा कतिवटा माध्यममा छरिन सक्छ भन्ने कुरामा लुकेको रहेछ,
जसलाई रेले कोसेन्टले माप्छ।
बिल्कुल। जब ऊर्जा धेरै साना तहहरूमा फैलिन पाउँदैन, प्रणालीले आफ्नो सुरुवाती अवस्थामा फर्कने बाटो फेला पार्न सक्छ। र यो केवल एक सैद्धान्तिक जिज्ञासा मात्र होइन।
हो र यसको व्यावहारिक अर्थ पनि छ।
छ, खास गरी फ्युजन ऊर्जा जस्ता क्षेत्रहरूमा।
त्यो कसरी?
फ्युजन रियाक्टरहरूमा सबैभन्दा ठूलो चुनौती भनेको अत्यन्तै तातो प्लाज्मालाई स्थिर र नियन्त्रित अवस्थामा राख्नु हो। प्लाज्मा स्वाभाविक रूपमा अस्थिर र अस्तव्यस्त हुन खोज्छ। तर यदि हामीले प्लाज्मामा अनुमानित र पुनरावृत्ति हुने व्यवहार निम्त्याउने प्रारम्भिक अवस्थाहरू पहिचान गर्न सक्यौं भने यसले प्लाज्माको व्यवहारको भविष्यवाणी र नियन्त्रणका लागि आकर्षक सम्भावित विकल्पहरू प्रदान गर्न सक्छ, जसरी शोधपत्रमा भनिएको छ।
यसको मतलब यदि हामीलाई थाहा छ कि कुन प्रकारको सुरुवाती संरचनाले प्लाज्मालाई स्थिर र दोहोरिने व्यवहार गर्न लगाउँछ, हामी त्यसलाई नियन्त्रण गर्न सक्छौं, अस्तव्यस्ततालाई व्यवस्थामा बदल्न सक्छौं।
हो, अस्तव्यस्त देखिने प्रणालीहरूमा लुकेको यो न्यून आयामिकता, यो सरलता बुझ्नु निकै महत्त्वपूर्ण छ। यो केवल फ्युजनमा मात्र होइन, अन्तरिक्षको मौसम भविष्यवाणी गर्न वा ग्यालेक्सीहरूमा चुम्बकीय क्षेत्र कसरी विकसित हुन्छ भनेर बुझ्न पनि काम लाग्न सक्छ।
शोधपत्रको अन्त्यमा एउटा रोचक कुरा उल्लेख गरिएको छ।
उनीहरू भन्छन् कि वास्तविक प्रणालीमा यो प्रतिध्वनि सधैँ मधुरो हुँदै जाने हुनाले
यदि हामीलाई सधैँभरि चल्ने पुनरावृत्ति चाहिएको हो भने हामीले त्यो खेर गएको ऊर्जालाई पूर्ति गर्न बाहिरबाट ऊर्जा थप्नुपर्छ।
हो, किनभने श्यानता र प्रतिरोधकताले सधैँ ऊर्जा खेर फालिरहेका हुन्छन्।
हो, यदि हामीले त्यो हराएको ऊर्जालाई बाहिरबाट ठिक मात्रामा थपिदियौँ भने सैद्धान्तिक रूपमा त्यो प्रतिध्वनिलाई सधैँभरि जीवन्त राख्न सकिन्छ।
यसले मलाई एउटा अन्तिम विचारतिर डोर्याउँछ। यदि हामीले कुनै प्रणालीलाई टेलर ग्रीन फ्लो जस्तो विशेष प्रारम्भिक संरचना दियौं र त्यसपछि ऊर्जा क्षयलाई सन्तुलनमा राख्न बाहिरी स्रोतबाट हल्का ऊर्जा दिइरह्यौं भने के हामीले स्थायी रूपमा दोहोरिरहने, आफैलाई सङ्गठित गर्ने एक स्थिर प्लाज्मा अवस्था सृजना गर्न सक्छौं?
यो एक निकै गहिरो प्रश्न हो। यो एक प्रकारको स्थायी आत्मस्थिर संरचना बनाउन जस्तै हो, जुन बाहिरी संसारको अस्तव्यस्तताबाट प्रभावित हुँदैन। यस्तो आफै सङ्गठित हुने र आफैलाई दोहोर्याउने प्रणालीको प्रयोग के के हुन सक्ला?
हो, के हुन सक्ला?
यो भविष्यको अनुसन्धानको लागि एक रोमाञ्चक दिशा हो, जसले हामीलाई प्रकृतिमा देखिने जटिल तर स्थिर संरचनाहरू जस्तै आँधी वा ग्यालेक्सीको घुमाई कसरी बन्छन् भन्ने बारे पनि केही सिकाउन सक्छ।